ल, अब हामी थोरै केही कुराहरू गरौँ, त्यसपछि अनि हामी थप कार्यक्रममा अगाडि बढ्नेछौँ। ल, अब यो हामी एकदम गहिरो साधनाको अभ्यासमा छौँ है। जुन पनि साधनाहरू हामी उपयोग गर्दैछौँ, हामी असाध्यै गहिरो साधनाको प्रयोग हुँदैछ। त्यसकारण यहाँहरूले एकदमै आफ्नो मनस्थितिलाई, आफूलाई हैन, एकदमै धेरै सूक्ष्म रूपमा आफूलाई अनुभूति गर्दै अगाडि बढ्न जरुरी छ। हामीले धेरै साथीहरूको जिज्ञासा प्रश्न पनि आउने गर्छ कि उहाँले भन्नुहुन्छ म एकदम गहिरो साधनामा छु अथवा मेरो साधनाको उचाइ कुन स्थितिमा छ, म कहाँ पुगेँ, कसरी थाहा पाउँ, हैन। धेरै मित्रहरूको प्रश्न आउँछ कि मैले त साधना निरन्तर गरिरहेको छु, तर म कहाँ छु भन्ने कुरो कसरी थाहा पाउँ, मेरो साधनाको अवस्था कस्तो छ भनेर मैले कसरी जान्ने, हैन। म यहाँ छु कि म त्यहाँ छु कि भन्ने हामीलाई भ्रम हुन सक्छ। हामी अक्सर यो अवस्थामा साधक अल्मलिने, साधक भड्किने, साधकले आफूलाई थप अरू मान्यताहरूबाट गुज्रिन सक्ने सम्भावना हुन्छ, थप धारणाहरूबाट गुज्रिन सक्ने सम्भावना। यहाँनिर के हुन्छ भने हामी चाहिँ हाम्रो मान्यताहरूलाई अझ हामी छोड्दै हामी त्यो निराकारभित्र बिना मान्यता बिना धारणाबाट हामी मुक्त हुँदै अगाडि बढ्न पर्ने, तर उल्टो हामी थप धारणामा थप मान्यतामा हामी फस्ने सम्भावना हुन्छ। अब यहाँनिर कसरी बुझौँ भने नि, हाम्रो साधनाको अवस्था कहाँ छ, कसरी छ, मैले स्वयंले कसरी थाहा पाउँ? त्यसको लागि हामीले केही कुराहरू यहाँहरूले आफैले आफैलाई हेर्न सक्नुहुन्छ, आफैले आफैले आफ्नो मूल्याङ्कन गर्न सक्नुहुन्छ। अक्सर हामी मेरो साधनाको स्थिति कहाँ छ भन्नको लागि हामीले केही मापन गर्न तपाईँलाई आफैलाई सहज उपायहरू छ। जस्तो हामी अक्सर हाम्रो मन मस्तिष्कमा, हृदयमा यदि बार बार तपाईँ बुद्धिद्वारा सञ्चालित हुनुहुन्छ, तपाईँको जीवनमा खालि बुद्धिको जुन कार्य अथवा बुद्धि एकदम सक्रिय हुन्छ, आवश्यकता भन्दा पनि धेरै, जुन तपाईँ हामीलाई हैन एकदमै धेरै बार बार बुद्धिको प्रयोग हुन्छ र अधिकतम मात्रामा हामी बुद्धिको उपयोग गर्छौँ, हृदयको असाध्यै कम उपयोग गर्छौँ भने हाम्रो साधनाको गहिराई अझै पुगेको छैन। किनभने बुद्धि पहिलो तल हो, दोस्रो तेस्रो तल अझ गहिरो तलमा चाहिँ हामी प्रवेश गर्नु छ भने हामी हृदयको तलभित्र प्रवेश गर्नुपर्छ। किनभने बुद्धि माथि हुन्छ, हृदय जहिले तल हुन्छ है। किनभने जहिले पनि यहाँहरूले याद गर्नुहोला, चेतन माथि हुन्छ, अवचेतन त्योभन्दा गहिराइमा हुन्छ। र व्यक्ति जहिले पनि अवचेतनद्वारा सञ्चालित छ, अवचेतनका कुराहरूबाट प्रस्फुटित छ, उसको जीवन अगाडि बढिरहेको छ भने त्यो व्यक्तिको जीवनमा एकदमै गहिरो परम आनन्द, परम शान्ति अथवा त्यो अवचेतन मन भनेको यो ओम गुरुको एउटा अंश हो हैन। त्यसले गर्दा यदि म स्वयं अवचेतन मनद्वारा सञ्चालित छु भने मेरो साधना ठिक छ। र कैयौँ स्थितिमा हामी हाम्रो साधनालाई बुद्धिको तलबाट यदि हामी बाँचिरहेका छौँ, हामी त्योबाट साधनामा हामी अगाडि बढिरहेका छौँ भने त्यहाँ चाहिँ समस्या छ। र अर्को कुरा के हो भने यदि तपाईँ एकदम साधनाको उचाइमा जाँदै गर्दा हैन, एकदमै गहिरो साधनाको प्रयोग गर्दा कहिलेकाहीँ हामीलाई कसैले हामीलाई क्रोधमा लैजान सक्छ, कसैले हामीलाई दुःख दिन सक्छ, र त्यसको रिप्लाई तपाईँले कसरी गर्नुहुन्छ? अक्सर हामी त्यो व्यक्तिको रिप्लाई गर्न हामी तलका चक्रहरूमा जान सक्छौँ। यो एकदमै यहाँहरूले याद गर्नुहोला, किनभने जब हामी कुनै साधना गर्छौँ, तपाईँको ऊर्जाको स्थिति माथिका चक्रहरूमा जान्छ। एनर्जी जब माथिका ऊर्जाहरूमा, चक्रहरूमा फ्लो हुन सुरु हुन्छ, तपाईँलाई अद्भुत आनन्द, अद्भुत खुसी, प्रसन्नता, शान्ति प्राप्त भइरहेको हुन्छ। तर जब कुनै व्यक्तिले तपाईँको त्यो खुसी, आनन्द, प्रेम, प्रसन्नता, शान्ति भताभुङ्ग पार्नको लागि कसैले पनि तपाईँलाई त्यहाँ कुनै किसिमको कमेन्ट, कुनै रिप्लाई, हैन, कुनै नेगेटिभ इन्फ्लुएन्स गर्ने बित्तिकै तपाईँ तत्काल यदि तपाईँको ऊर्जा चाहिँ तलका चक्रहरूमा झर्ने र तपाईँ स्वयं त्यो व्यक्तिको चक्रको स्थितिमा जुन तलबाट उसले तपाईँलाई कुनै प्रश्न गरिरहेको छ, कुनै रियाक्सन देखाइरहेको छ, त्यही तलमा झर्ने र हामी हाम्रो ऊर्जालाई एक ठाउँमा स्थापित गरेर राख्न नसक्दा पनि हामी एकदम गहिरो हाम्रो साधनाको एनर्जी लेभल चाहिँ फ्लक्चुएट हुन्छ है, भनेको त्यो तल झर्ने अनि फेरि त्यसलाई चढाउन एकदम समय लाग्छ, अनि फेरि तल झर्ने, फेरि चढाउन एकदम समय लाग्छ। त्यसकारण हामी त्यो कारणले गर्दा पनि हाम्रो साधनाको गति, साधनाको स्थिरता एकदमै कमजोर हुन्छ। धेरै व्यक्तिहरूले त अझ साधकले यो महसुस पनि गर्नुहुन्छ, कहिले अत्यन्तै सकारात्मक बन्नुहुन्छ, कहिले खुब धेरै नकारात्मकता आउँछ, हैन। यो उचाइ अनि यो फेरि यो गहिराई यो देख्दाखेरि स्वयं त्यो व्यक्ति पनि आफै, हैन, आफैमाथि सङ्कोच पैदा भइरहेको। अब यसको मतलब के हो भने मैले मलाई कसरी एक ठाउँमा राख्न सक्छु, यो कुरा अत्यन्तै हामीले बुझ्नुपर्छ। यदि तपाईँको ऊर्जा बार बार तल गिरिरहेको छ, तल झरिरहेको छ, तपाईँको भाव, तपाईँको सोचाइ, तपाईँको हैन विचार, तपाईँको विभिन्न ऊर्जा यदि तलका चक्रहरूमा केन्द्रित भइरहेको छ भने त्यहाँ हामी सजग हुनुपर्छ कि बुझ्नुहोस्, साधना अझै पुगेको छैन, साधनाको गहिराई पाएको छैन, हैन। कति कुराहरू तपाईँलाई कसैले भन्यो स्वीकार्न सक्नुहुन्न, त्यसलाई एक्सेप्ट गर्न सक्नुहुन्न, कसैले केही भन्यो तत्काल तपाईँ उसलाई रिप्लाई दिन हतार गर्नुहुन्छ, अथवा त्यो व्यक्तिको कुनै पनि घटनालाई, कुनै पनि कुरालाई कमेन्ट गरिहाल्नुहुन्छ, हैन। त्यो व्यक्तिलाई तत्काल तपाईँ केही न केही रिप्लाई गर्न चाहनुहुन्छ, मन आत्तिएको छ, त्यो व्यक्ति मन एकदमै धैर्यता छैन, व्यक्तिको मन स्थिर छैन। मन स्थिर नहुनु भनेको विचार हो, संसार हो, हैन। सांसारिक जुन अवस्था छ, संसारबाट बढी प्रभावित हुनु। जब त्यो विचारमा संयम हुन सुरु हुन्छ, विचारमा हामी बिस्तारै जब हामी ध्यान लगाउँछौँ, विचार हाम्रो शत्रु होइन, बस विचार आउँछ, प्रत्येक विचारहरूले हामीलाई, सकारात्मक विचारले हामीलाई खुसी दिन्छ, आनन्द दिन्छ, सुख प्रदान गर्छ। त्यसकारण विचार हाम्रो दुश्मन हुँदै होइन। कतिपय स्थितिमा हामीले त्यस्तो किसिमको माइन्डसेट पनि बनाउँछौँ, विचार धेरै आयो कि होला मलाई त समस्या भयो होला अथवा मेरो साधनामा बिग्रियो होला, होइन? त्यस्तो केही पनि सङ्कोच मान्न जरुरत छैन। विचार आउँछ, विचार जान्छ र प्रत्येक विचारलाई हामीले सकारात्मक नकारात्मक कुनै पनि विचारबाट हामी त्यति धेरै प्रभावित हुन जरुरी छैन र बार बार हामी मनको तलबाट धेरै सञ्चालित हुनु पनि जरुरी छ। कुनै कुराबाट प्रभावित बढी हुनु, छिटो हुनु र त्यो कुराबाट तत्काल रियाक्टिभ हुनु चाहिँ त्यो चाहिँ अत्यन्तै सेन्सिटिभिटी बढ्दै जान्छ है, बढ्दै जान्छ। साधनाले तपाईँमा धैर्यता आउनुपर्छ, साधनाले तपाईँको हतारलाई रोक्नुपर्छ। तपाईँको आँखालाई हेर्दा पनि बस थाहा हुन्छ कि तपाईँको साधनाको स्थिति कस्तो छ, हैन? जो व्यक्ति बढी विचारशील छ, भित्रैबाट धेरै मनमा विचार आउँछ भने उसको आँखाको नानी पनि खुब धेरै चल्दछ। अर्को कुरा के हो भने जो व्यक्तिको साधनाको गहिराइ पुगेको छैन उसको औराले पनि भनिरहेको हुन्छ, उसको आभामण्डलले पनि भनिरहेको हुन्छ कि त्यो उसको आभामण्डललाई उसले आफै बिगार्छ है। यदि तपाईँको साधना पुगेन भने त्यो आभामण्डल तपाईँ आफै स्वयंले बिगार्नुहुन्छ। कारण चाहिँ के हो त? कारण त्यहाँ हामी आवश्यक अनावश्यक सम्पूर्ण माइन्डसेट, सम्पूर्ण धारणाहरू यी सबै हाम्रो लागि हाम्रो आभामण्डललाई चाहिँ त्यसले विक्षिप्त बनाउन सक्छ। त्यसकारण हामी यो कुराहरूप्रति पनि सजग हुनुपर्छ। यदि तपाईँलाई तपाईँको जीवनमा खुब धेरै अझ पनि मान सम्मानको हैन प्यास छ, सम्मानको भोग छ, अझ पनि तपाईँ जीवनमा सम्मानको लागि केही काम गर्नुहुन्छ, कर्म गर्नुहुन्छ भने अझ हामी सांसारिक छौँ, आध्यात्मिक बन्न सकेको छैनौँ।
किनभने आध्यात्मिक त्यो व्यक्ति हो जसलाई संसारमा कम र यो हैन निराकारमा धेरै ज्यादा आफूलाई अनुभूति गर्ने व्यक्तिले संसारमा जुन त्यो सम्मान खोजिरहेको छ नि, त्यो सम्मान त स्वाभाविक आफै घट्छ। त्यो प्रति आकृष्ट हुन जरुरी छैन, बढी आसक्त हुन पनि जरुरी छ। किनभने त्यो सबै कुराहरू चाहिँ सांसारिक व्यक्तित्वको पहिचान हो। त्यसकारण कुनै पनि व्यक्ति सांसारिक र आध्यात्मिक कसरी छुट्याउन सकिन्छ भने जुन व्यक्ति बढी संसारप्रति पकड छ, संसारप्रति बढी उसको भाव छ, केही बन्ने उसको अभिलाषा छ, केही गर्ने अभिलाषा छ, निरन्तर बार बार हैन त्यो खालको भित्रैबाट उसको यदि त्यस्तो भाव छ भने त्यो व्यक्ति बढी सांसारिक। हामी आफूलाई बढी सांसारिक कुनै पनि कुरामा है एकदमै सकिन्छ आध्यात्मिक बनाउँदै गयौँ, अझ गहिरो अध्यात्ममा आफूलाई जोड्दै गयौँ भने हामी संसारप्रतिको जुन पकड छ त्यो प्रति तपाईँलाई बोध जन्मन्छ। भनेको संसारले तपाईँलाई कम पक्राउँछ, तपाईँको समृद्धिले, तपाईँको प्रशंसाले, सम्मानले तपाईँलाई कम समाउँछ। यदि समायो भने पनि केही फरक पर्दैन, तपाईँ त्यो प्रति सजग बन्नुहुन्छ र कुनै पनि कुराले तपाईँलाई फरक पर्दैन हैन। साना साना कुराहरू हामी मिलाउन सक्छौँ। हामीले कति कुराहरूलाई चाहिँ जस्तो भगवान गौतम बुद्धले हैन उहाँलाई अरबौँ रुपियाँ दियो भने पनि उहाँप्रति लोभ जन्मिँदैन हैन, कुनै पनि आसक्ति भेट्नुहुन्न। कसैले उहाँको खुलेर प्रशंसा गरिदियो हैन, आवश्यकताभन्दा पनि धेरै प्रशंसा गरिदियो भने उहाँ मक्ख पनि पर्दैन, मक्ख पर्नै पर्दैन। किनभने स्वयंले जसलाई जानिसकेको छ नि, स्वयंले जसले आफैलाई बुझिसकेको छ नि, त्यो व्यक्ति कहिले मक्ख पर्नै पर्दैन। किनभने त्यो जरुरी, त्यो आवश्यकता नै छैन र त्यो बाटोमा आफूलाई डोर्याउनै पर्छ। हामी किनभने आफ्नो आध्यात्मिकतालाई हामीले एकदम गहिरोसँग अनुभव गर्न सक्छौँ। बस आफ्नो पकडलाई हेर्न सक्नुहुन्छ, आफूलाई बुझ्न सक्नुहुन्छ। साधनाको उचाइ बढ्दै गयो, तपाईँ झन् सरल पानी जस्तो सरल बन्नुहुन्छ। अहङ्कारप्रति सजगता आउँछ, तपाईँलाई मान सम्मानप्रति तपाईँलाई एकदमै पकड तपाईँको कम भएर जान्छ। तपाईँ बस प्रेमल बन्न सुरु गर्नुहुन्छ र सबै कुराहरूलाई तपाईँले राम्रो कुरा नराम्रा कुरा सबै कुरालाई स्वीकार भाव पनि जन्मन्छ। किनभने अस्वीकार तब मात्र हुन्छ जब तपाईँ बढी सांसारिक बन्नुहुन्छ। किनभने स्वीकार भाव तब मात्र आउँछ जब तपाईँ बढी आध्यात्मिक बन्नुहुन्छ। है, किनभने जसको फोकस संसारमा छ त्यो व्यक्ति स्वीकार गर्न सक्दैन उसको जीवनमा धेरै कुराहरूले अस्वीकार गर्छ। जे कुरा हरेक कुरालाई हेर्नुहोस्, प्रत्येक घटनाक्रमलाई बुझ्नुहोस् तपाईँले, बस अस्वीकार हुन्छ। किनभने फलानुले यसो गर्यो अस्वीकार, फलानु यता किन फर्क्यो त्यो पनि अस्वीकार, हैन? हरेक व्यक्तिप्रति अस्वीकार, हरेक वस्तुप्रति अस्वीकार, गर्मी भयो अस्वीकार, जाडो भयो त्यो पनि अस्वीकार। हामी हरेक कुरालाई अस्वीकार गऱ्यौँ भने हामी आध्यात्मिक भन्न सकिँदैन। त्यसकारण सकेसम्म हामी के गर्ने, बढी आध्यात्मिक हुने बित्तिकै स्वाभाविक रूपमा तपाईँको स्वीकार भाव हुन्छ र खुब धेरै हामी हरेक सांसारिक कुरालाई पनि हामी स्वीकार गर्छौँ। हरेक कुराले तपाईँलाई सुख दिन्छ, आनन्द दिन्छ। कुनै पनि कुराले तपाईँको जीवनमा केही फरक पर्दैन है। र निरन्तर हामी साधनाको उचाइमा हामी जाने क्रममा छौँ। हामी निरन्तर अगाडि बढिरहेको छौँ, यो अभ्यासमा छौँ र जहिले पनि सजग हुनुहोला। हरेक व्यक्ति यदि गहिरो साधनामा जाँदै हुनुहुन्छ भने तपाईँलाई मैले बार बार के भन्ने गरेको छु भने, जब जब साधक भुइँमा हुन्छ लड्ने कुनै पनि खतरा हुँदैन, हैन? यदि कुनै पनि साधक भुइँमा हुँदाखेरि कहिले लड्दैन। जब जब उसको अलिकति उचाइ बढ्दै जान्छ, उसको अलिकति हाइट बढ्दै जान्छ, त्यसपछि लड्ने खतरा आउँछ, हैन? हिमाल चढ्ने व्यक्तिलाई मात्र खतरा छ, घर बस्नेलाई, घरभित्र बस्नेलाई लड्ने खतरा हुँदैन। त्यसकारण जति खतरा हिमाल चढ्नेलाई हुन्छ त्यति खतरा सामान्य घरभित्र बस्ने मात्र व्यक्तिलाई त्यो खतरा हुन्न। र हामी जब जब साधनामा अगाडि बढ्छौँ तब तब यो रिस्क, यो खतरा हाम्रो जीवनमा आउन सक्छ। यो प्रति सजग बन्नुहोला। र हामीले सामान्यतया यदि तपाईँको मनमा सरलता हैन, पानी जस्तो सरलता बन्न सकिएको छैन, अझ पनि हाम्रो साधनामा केही कुराहरूको अभाव छ, हामीले यो यसरी बुझ्न सक्छौँ। यदि मलाई खुब धेरै केही, मैले आफ्नो जीवनमा केही न केही स्पेस खोज्छु हैन, मेरो जीवनमा केही मान खोज्छु, सम्मान खोज्छु, प्रशंसा खोज्छु भने मेरो साधनाको प्रभाव मेरो जीवनमा छैन, जिरो छ। केवल म साधनाको अभिनय गरिरहेको छु र साधना अभिनय गरेर साधना हुँदैन, किनभने तपाईँले तपाईँलाई झुक्काउन सक्नुहुन्छ, सारा यो ब्रह्माण्डलाई झुक्काउन सक्नुहुन्छ हैन, सबैलाई झुक्काउन सक्नुहुन्छ। तपाईँले स्वयंले तपाईँलाई कसरी झुकाउनुहुन्छ? त्यस कारण कुनै झुकाउने उपाय छैन है। यहाँ केवल हामी सरलतम बन्नु नै सबैभन्दा बुद्धिमानी हुन्छ। र मैले यहाँलाई बार बार के भन्ने गरेको छु भने बुद्धिलाई हटाउँ, किनभने मेरो जीवनको सबैभन्दा ठुलो शत्रु नै मेरो बुद्धि। आजसम्म मैले कैयौँ पटक धोका खाएको छु, त्यो पनि बुद्धिको कारणले हो। कैयौँ व्यक्तिहरूले मलाई धोका दिएका छन्, त्यो पनि बुद्धिको कारण हैन। र कैयौँ व्यक्तिलाई मैले धोका दिएको छु, त्यो पनि। त्यसकारण हृदयले कहिले पनि कसैलाई धोका दिन सक्दैन। त्यसकारण कसैलाई पनि प्रेम गर्नुहुन्छ, कसैप्रति पनि प्रेम प्रकट गर्नुहुन्छ भने बस तपाईँ ऊप्रति कुनै पनि आसक्त नहुनुहोस्, कुनै पनि अपेक्षा रहित बन्नुहोस्, बस प्रेममा दिने मात्रै तयार हौँ हैन। किनभने प्रेम, सच्चा प्रेमले जहिले पनि हामी अरूलाई दिन सकिन्छ, अरूसँग लिने अपेक्षा हुँदैन। एकदम प्रेमपूर्ण हुनु भनेको अरूलाई बस प्रेम बाँड्नु हो, प्रेममय बन्नु।